हाम्रो साथमा हेमन्त सेढाई हुनुहुन्छ। सर, यहाँलाई स्वागत गरेँ, नमस्कार।
धन्यवाद, नमस्कार।
अब विषयवस्तुको प्रसङ्ग, नेकपा एमालेका सचिव र भविष्यमा एमालेकै नेतृत्व हो भनेर केही नेताहरूले भन्ने गरेको पात्र हो योगेश भट्टराई, जो पूर्व मन्त्री, पर्यटन मन्त्री समेत भइसकेका पात्र। उनलाई आज ताप्लेजुङमा स्थानीयवासीले शौचालयमा चर्पीमा थुनिदिए। किन यस्तो नेताहरूलाई चर्पीमा थुन्ने दिन आयो? ल ल बताउनुहोस् त, किन यत्रो वितृष्णा जनतामा?
अब हेर्नुहोस्, गणतन्त्र आइसके पछाडि जुन ढङ्गको राज्य सञ्चालन हुन्छ र जनतामा चाहिँ एक किसिमको सुशासन, रोजगारीको प्रत्याभूति, आर्थिक समृद्धि र नेता भनेको यस्तो हुन्छ है भन्ने किसिमको त्यो एउटा चाहिँ जनता र नेता बिचको जो सम्बन्ध हुन्छ नि, त्यो सम्बन्ध झन् विस्तार हुँदै जान्छ। त्यस कारणले गर्दाखेरि हिजो राजा महाराजा हुँदाखेरि त्यो थिएन, होइन?
आहा आहा।
अब नेता जनताको छोरो राष्ट्रपति भइसके पछाडि यी कुरा सब चाहिँ तपाईँको चाहिँ हुन्छ भनिरहँदाखेरि पछिल्लो चाहिँ समयमा के देखिन थाल्यो भन्दा प्रचण्ड जो गणतन्त्रको नायक, जसले जनयुद्ध मार्फत चाहिँ तपाईँको चाहिँ नेपालमा यो किसिमको क्रान्ति अथवा परिवर्तनको एउटा नेतृत्व गरेको छु भनेर भनिरहँदाखेरि, बाहक भनिरहँदाखेरि उनी माथि नै उनका कार्यकर्ताले जुत्ता हान्यो, तपाईँ हामीले देख्यौँ।
परिवर्तनको वाहक भनेर भनिरह्यो।
हेर्नुहोस्, र यो श्रृङ्खला त्यहाँबाट सुरु भएको छ। जसले यो व्यवस्था ल्याउनको निमित्त निर्णायक भूमिका खेल्यो नि, उही माथि पहिलो जुत्ता प्रहार भएको छ भनेपछि तपाईँ बुझ्नुहोस् कि यो व्यवस्थाले जनतालाई डेलिभरी दियो कि जनताले चाहिँ नेतालाई जुत्ता दिन थाल्यो, तिरस्कृत गर्न थाल्यो। हेर्नुहोस्, त्यस पछाडि पूर्व प्रधानमन्त्री झलनाथ खनाललाई आफ्नै नेताले झापड हान्यो। हेर्नुहोस्, सुशील कोइरालालाई त्यति सन्त नेतालाई समेत, साधकी नेतालाई समेत आफ्नै कार्यकर्ताले चाहिँ फ्रेमले चाहिँ अनुहारमा बजाइदियो। हेर्नुहोस्, अहिलेकै प्रधानमन्त्रीज्यूलाई पनि मेची महाकाली अभियान गर्दाखेरि झुलाघाटदेखि चुवा भन्ज्याङसम्मको चाहिँ अभियान उनले सञ्चालन गरे, मध्यपहाडी लोकमार्ग हुँदै।
चुवा भन्ज्याङ जाँदा चड्कन खायो।
हो, चुवा भन्ज्याङ पुग्ने बित्तिकै एउटाले झम्टिहाल्यो, बाघे झाप्पु हान्न गइहाल्यो एउटा। हेर्नुहोस्, भनेपछि पछाडि यो श्रृङ्खला लामो छ, यो फ्रस्ट्रेसनको चाहिँ त्यो श्रृङ्खला छ नि, यो आज कहाँ आइपुग्यो भन्दा अब एउटा कार्यक्रममा गएको पूर्व मन्त्री वर्तमान सांसद नेकपा एमाले जसले सरकारको नेतृत्व गरेको छ, त्यो पार्टीको सचिव टोयलेटमा पिसाब फेर्न जाँदाखेरि नो केबल कार अभियानका अभियानकर्ताहरूले ती मुर्दाबादको नारा लगाएर उनी टोयलेटमै थुनिन पर्ने स्थिति आयो। अब कति समयसम्म थुनिन पर्यो त्यो चाहिँ तपाईँको चाहिँ हामीले चाहिँ तपाईँको सोसियल मिडियामा देखिरहेको छौँ,
भनेको व्यवस्था भनेको आजको नेताहरूको जनताको विरोधले गर्दा चर्पीको त्यो शौचको गन्ध सहेर बस्नुपर्ने अवस्था आयो, दिशा पिसाबको गन्ध भनौँ न।
परिस्थिति आयो। हेर्नुहोस् है, अनि आज कसैले झापड खाए, कसैले जुत्ता खाए, कोही चाहिँ चर्पीमा गएर थुनिन पर्यो।
आहा
अब परिस्थिति कस्तो आइसक्यो भन्दा, हो परिस्थिति कस्तो आइसक्यो भन्दा अब
आहा, के हुन्छ परिष्कृत विकासक्रम के हुन्छ भन्नुहोस्, घटनाक्रम के हुन सक्छ?
गाउँबाट उपत्यका छिरेको अथवा चार भन्ज्याङ छिरेको नेता अब यो चार भन्ज्याङबाट बाहिर जान नसक्ने परिस्थिति हुनसक्छ।
आहा,
अब चार भन्ज्याङभित्रै छिर्न पर्ने चाहिँ बन्धक हुन पर्ने परिस्थिति हुन सक्ने सम्भावना अब त्यो देखियो।
त्यत्रो अतिरञ्जना हुन्छ र भने तपाईँले भन्नुहोस्।
हेर्नुहोस्, अब गाउँमा नेता जाने बित्तिकै अब अहिले चाहिँ फलानु चोर देश छोडको नारा लाग्न थाल्यो।
आहा आहा,
हेर्नुहोस्, गाउँमा मात्र होइन विदेशी भूमिमा पनि हेर्नुहोस् फलानु चोर देश छोड भन्न थाले। सांस्कृतिक कार्यक्रम हुन्छ त्यही नारा लाग्छ,
नेता गएर उद्घाटन गर्न नसक्ने स्थिति आइसक्यो।
स्थिति आइसक्यो। हेर्नुहोस्,
प्रधानमन्त्री त अहिले सार्वजनिक कार्यक्रममा जान छोड्नुभयो।
ल हेर्नुहोस् त, त्यो परिस्थिति भइसकेको छ। अब यता गणतन्त्र हामीले ल्यायौँ, जनताको हक अधिकार भन्नेहरूले यो किसिमको वितृष्णा, यो किसिमको चाहिँ तपाईँको चाहिँ जनताबाट प्रहार खेप्नु परेको छ। तर हिजो राजाको रैती यस्तो हुन्छ भनेर चाहिँ तपाईँको चाहिँ हामीलाई जुन ढङ्गले चाहिँ त्यति बेला चाहिँ स्कुलिङ गरे र चाहिँ तपाईँको अब जनताको छोरो भने अब राजा चाहिँ मजाले निर्मल निवासबाट एक्लै बाहिर निक्लिएर जनतासँग चाहिँ भलाकुसारी गरिरहेछ।
आहा आहा, सडकको रेलिङको बार समातेर भलाकुसारी गरेको देखियो।
हेर्नुहोस्, भलाकुसारी गरिरहेछ।
एउटा जनतासँग, जनताको के छ अहिलेको चाहिँ तपाईँको पिरमर्का, देश किन यो भयो भनेर राजा चाहिँ बरु सामान्य ड्रेसमा बिना सुरक्षाकर्मी यो ढङ्गले चाहिँ तपाईँको आफ्नो निवासबाट बाहिर निक्लेर जनतासँग जोडिन चाहिरहेछ।
गफगाफ गरेर। आहा।
भनेपछि पछाडि यसले के देखायो भन्दा नेता र जनताको कनेक्सन टुट्यो, दूरी बढ्यो, तर राजासँग चाहिँ जनताको दूरी घट्यो।
यो दूरी बढ्यो। आहा
हेर्नुहोस्, अब राजा र जनता एकै ठाउँमा, हेर्नुहोस्, हो एउटै चाहिँ लयमा हिँड्न थाले, एउटै लयमा एउटै पयो समात्न थाले भन्नु न।
आहा, एकाकार हुन थाले। आहा आहा।
त्यस कारणले गर्दाखेरि यो सबै फ्रस्ट्रेसन हो।
र यहाँ तपाईँले महत्त्वपूर्ण कुरा गर्नुभयो, योगेश भट्टराईमाथि आज चाहिँ शौचालयमै थुनिनु पर्ने अवस्था, यो परिष्कृत घटनाक्रम चाहिँ कहाँबाट विकास भयो त? यो त यसको जड के हो?
अब हेर्नुहोस्, मैले अघि तपाईँलाई अघि पनि भने कि हो, अघि पनि भने फेरि पनि अब यसमा चाहिँ यो ताप्लेजुङको केबल कारको विषय हो, ताप्लेजुङको केबल कारको विषय जुन ढङ्गले अगाडि बढ्यो, अब धार्मिक सांस्कृतिक ढङ्गले हेर्ने हो भने त्यहाँका स्थानीयहरूले हेर्नुहोस्, ताप्लेजुङमा केबल कार आवश्यक छैन भनिरहेको परिस्थिति थियो हेर्नुहोस्।
सर्टमा भन्नुहोस् है, यसबाट नेताहरूले के सिक्न आवश्यक छ? आहा आहा
तर अब कतिपय नेताहरूले चाहिँ त्यो आफ्नो चाहिँ बारीपाखा किनेर राखेको 16 लाखकोलाई चाहिँ तपाईँको 28 करोडमा चाहिँ बिक्री वितरण गरेको होइन, त्यो पैसा कमाउने उद्देश्यले चाहिँ धार्मिक भन्दा पनि हो त्यहाँ चाहिँ तपाईँको चाहिँ पैसाको उद्देश्यले त्यहाँ चाहिँ त्यो काम भयो, हो त्यो गर्न थाले।
आहा आहा। मनी मेकिङ फ्याक्ट्री, पैसा छाप्ने कारखाना खोल्न थाले त्यहाँ। आहा
त्यस पछाडि अब हुन त धार्मिक चाहिँ तपाईँको चाहिँ तीर्थस्थलहरूमा चाहिँ केबल कार नभएको नि होइन, जस्तै मनोकामनामा छ, पहिलो केबल कारै मनोकामनामा भयो हेर्नुहोस्।
आहा आहा आहा
पाथिभरा र मनोकामनाको महत्त्व लगभग लगभग उस्तै उस्तै किसिमको छ हेर्नुहोस्।
आहा आहा
तर त्यहाँ के छ भन्दा मनोकामना केबल कार चाहिँ बन्दाखेरि कहीँ कतै पनि धार्मिक सांस्कृतिक त्यो धरोहरलाई मास्ने काम भएन
आहा। अन्तर्य त्यही हो।
हेर्नुहोस्। तर यहाँ के भयो भन्दा त्यो कान्छी थान भन्ने जो ठाउँ छ होइन, काफ्ले फेदीबाट चाहिँ तपाईँ तल्लो फेदीबाट जाँदै गर्दाखेरि त्यो कान्छी थानबाट चाहिँ धागो बाँध्दै बाँध्दै केबल कार जान पर्ने, के अरे पाथिभरा जान पर्ने र बल्ल चाहिँ पूजाको विधि पुरा हुने त्यहाँको प्रचलन रहेछ।
आहा आहा
तर केबल कार भन्दा के हुने भयो भन्दा त्यो कान्छी थानलाई पनि नागेर जानुपर्ने स्थिति भयो हेर्नुहोस्। र त्यहाँको स्थानीयले के भन्यो भन्दा यो त हाम्रो धर्ममाथि प्रहार भयो, त्यस कारणले गर्दा यहाँ केबल कार होइन, हिँडेरै जान उपयुक्त हुन्छ भन्ने किसिमको त्यहाँको स्थानीयको राय आयो।
आहा। त्यो घटनाक्रमबाट विकास भएको
हो, त्यो घटनाबाट विकास भएको चिज अब आज आएर योगेश भट्टराई टोयलेटमा थुनिन पर्यो हेर्नुहोस्।
योगेश भट्टराईमाथि पक्कियो। आहा
हेलिकप्टरमै सम्म चाहिँ तपाईँको चाहिँ सुरक्षा तैनात गरेर उनलाई फिर्ता पठाउनु पर्यो काठमाडौँ।
आहा
हुन त उनले सोसल मिडिया मार्फत धन्यवाद पनि दिएका छन् होइन।
आहा आहा
अब त्यहाँको सिडिओले भनेअनुसार भनेर, प्रहरी चाहिँ इन्चार्जले भनेअनुसार भनेर चाहिँ बाहिर सोसल मिडियामा आएको जस्तो त्यस्तो चाहिँ र्युमर भएको होइन पनि भनिरहेछन्।
आहा आहा।
तर त्यहाँको भिडियो हेर्दाखेरि चाहिँ जे सोसल मिडियामा आएको छ त्यही सत्य हो भन्ने कुरा प्रमाणित भएको छ। भनेपछि पछाडि अब नेताहरू पहिला जेलमा थुनिन्थे, अब टोयलेटमा थुनिने युगको सुरुवात भयो हेर्नुहोस्।
हजुर।
त्यो देखियो के हो, टोयलेटमा थुनिने पर्ने स्थिति सिर्जना भयो।
अब जेल छोडेर अब टोयलेटतर्फ नेताहरू।
त्यस कारणले गर्दाखेरि अब यहाँ सचेत नेता हुनपर्ने भयो।
आहा। अब दुर्गा प्रसाई तिनकुने घटना, यो बहुचर्चित घटना तिनकुने घटना, चैत्र 15 गतेको घटनाबाट दुर्गा प्रसाई अहिले हिरासतमै छन्। अब उनको आन्दोलन सकिएको हो कि राजावादीहरूको मोमेन्ट नै सकिएको हो कि दुर्गा प्रसाई पक्राउ परिसके पछाडि भन्ने पनि छ। तपाईँ चाहिँ के देख्नुहुन्छ?
अब हेर्नुहोस्, आन्दोलन भन्ने कुरा एउटा झिल्को रहेसम्म पनि त्यो अगाडि बढिरहन्छ हेर्नुहोस्।
आहा आहा
तिनकुनेको 15 गतेको घटना अलिक दुखद भयो हेर्नुहोस्।
आहा आहा
दुखद भएको कारणले गर्दाखेरि त्यहाँ धनजनको क्षति भयो, सार्वजनिक सम्पत्तिदेखि लिएर व्यक्तिको सम्पत्तिदेखि दुईजना चाहिँ युवाको ज्यान पनि गयो होइन।
आहा आहा आहा।
र राज्यले पनि त्यहाँ अलिक बढ्ता बल प्रयोग गर्यो हेर्नुहोस्। म त के देख्छु भन्दा अब हेर्नुहोस्,
दोष कसको देख्नुहुन्छ, राज्यको या प्रदर्शनकारी पक्षको?
यसमा के छ भन्दा प्रष्टको प्रष्ट भन्न सक्ने कुरा चाहिँ मञ्चमा राष्ट्रिय गान बजिरहेछ, बज्दा बज्दै त्यहाँ अश्रु ग्यास हानिएको छ, त्यसमाथि पनि डेट एक्सपायर अश्रु ग्यास हेर्नुहोस्।
आहा आहा आहा
अब त्यो अश्रु ग्यास हान्न आदेश दिने को?
गम्भीर विशेष
हेर्नुहोस्, जबकि सिडिओ आफैले राष्ट्र राष्ट्रियता धर्म बचाउ महाअभियानलाई तिनकुने क्षेत्र कार्यक्रम गर्नको निमित्त
भनेर स्थान सुरक्षित गर्थे।
दिएको, हेर्नुहोस्, विधिवत रूपमा दिएको र हामी सुरक्षाकर्मी चाहिँ त्यो ढङ्गले चाहिँ कार्यक्रम शान्तिपूर्ण ढङ्गले गर्नको निमित्त सुरक्षाकर्मी परिचालन गर्छौँ भनेर त्यो हिसाबले गरेको पनि।
आहा
हेर्नुहोस्, तर यता समाजवादी मोर्चाको कार्यक्रम भइरहँदाखेरि चाहिँ राष्ट्रिय गान त्यहाँ पनि बज्यो।
आहा
त्यहाँ राष्ट्रिय गान बज्दाखेरि मञ्चमा अश्रु ग्यास प्रहार भएन।
आहा आहा आहा
हेर्नुहोस् है, यो एङ्गलबाट हेर्नुपर्छ हामीले। तर यता 86 वर्षको वृद्ध समेत स्टेजमा छ, अनि त्यहाँ चाहिँ किन राष्ट्रिय गान बज्दा बज्दै अश्रु ग्यास प्रयोग भयो?
आहा
त्यो त डिफेक्ट त होइन। हेर्नुहोस्, प्रहरीले भने पनि त्यो त भिडियोले जबरजस्त देखाएको छ कि राष्ट्रिय गान बज्दा बज्दै एकजनाको त टाउकोमै त्यो अश्रु ग्यासको फोका लाएर टाउको त्यहाँ प्ल्याट्टै फुटेको छ, एकजना चाहिँ ज्येष्ठ नागरिकको।
आहा आहा।
नवराज सुवेदी लगायतका ती चाहिँ तपाईँको रणभुल्ल परिहाले। हेर्नुहोस्, त्यति भइरहँदाखेरि पनि प्रहरीमाथि आक्रमण नगर है नगर है भनेको आवाज पनि त्यहाँ सुनिन्थ्यो मञ्चमै पनि, जो दुर्गा प्रसाई आफै भनिरहेका थिए कि प्रहरीलाई आक्रमण नगर है भनेर।
त्यसो भए यसको साथ आहा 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 आहा
अब त्यस पछाडि घटना अब के त्यहाँ उशृङ्खल, अब त्यहाँ घुसपेट पनि भयो होला, हेर्नुहोस् होइन। अनि आन्दोलनलाई पनि अलिकति चाहिँ कन्ट्रोल गर्ने जुन हिसाबले स्वयंसेवक परिचालन गर्न पर्थ्यो त्यो पनि अलिकति कमजोरी देखिया छ आन्दोलनकारीको तर्फबाट पनि। फेरि त्यो आन्दोलनको चाहिँ तपाईँको चाहिँ मकसद के थियो भन्दा घोषणा सभा, आगामी कार्यक्रमको घोषणा सभा भनिसके पछाडि त्यो त हिंसात्मक त हुँदै कुरै थिएन।
घोषणा सभा। आहा
हेर्नुहोस्, किन हिंसात्मक बनाउन चाह्यो राज्यले?
आहा
त्यस कारणले गर्दाखेरि उच्च स्तरीय न्यायिक आयोग छानबिन आयोग गठन गरेर
आहा
पहिला त्यो घटनाको सन्दर्भमा सत्य तथ्य के हो
दुधको दुध पानीको पानी हुनु पर्यो।
आउन पर्यो।
आहा
राजहाँसले जस्तो त्यहाँ भएको कुरा के हो भन्ने कुरा चाहिँ क्लियर कट बाहिर आउन पर्यो।
आहा
मेरो नजरले भन्नुहुन्छ भने त्यो सोसल मिडियामा हेरेको भिडियो अनुसार चाहिँ पहिलो गल्ती नै राज्यले गरेको छ।
तपाईँको नजरमा के देख्नु? आहा
त्यहाँदेखि गृहमन्त्रीले त तुरुन्तै राजीनामा दिनुपर्छ यो घटनामा। हेर्नुहोस्, त्यति बेलै राजीनामा दिनु पर्थ्यो, राज्यले त्यहाँ गल्ती गरेको छ।
आहा आहा। तर सरकारको आकांक्षा देखिन्छ यसको सम्पूर्ण रूपमा जिम्मेवार भनेको जनकमान्डर दुर्गा प्रसाई हो, जसले नेतृत्व गरिरहेका थिए। उनले पनि अराजकता देखाएका छन्, प्रहरीमाथि गाडी दौडाउन खोजेका छन्। त्यो कारणले गर्दा यसको सम्पूर्ण भारीको दोष चाहिँ जनकमान्डरलाई बोकाइनुपर्छ। उनलाई 10 वर्ष, 15 वर्ष, 20 वर्ष, 25 वर्ष राज्य विरुद्धको कसुर, सङ्गठित अपराध, चोरी जारी पैठारी लगायतका 6-7वटा मुद्दामा चाहिँ उनलाई चाहिँ काल कोठरीमा सुलाइनुपर्छ भनेर भन्यो।
अब यस्तो छ, यसमा हेर्नुहोस्, राज्य निर्मम हुन्छ, हर राज्य निर्मम हुन्छ। हेर्नुहोस्, उसँग शक्ति हुन्छ र साधन स्रोत हुन्छ, त्यस कारणले गर्दाखेरि राज्य निर्मम हुन्छ। तर उसको त्यो साधन स्रोत र शक्ति भनेको त्यो क्षणिक हो, थाहै होइन। यो पनि नेताहरूले बुझ्नुपर्छ, अहिलेको गृहमन्त्रीले बुझ्नुपर्छ, अहिलेको प्रधानमन्त्रीले पनि बुझ्नुपर्छ। किन भन्दा प्रधानमन्त्री आफैले अहिले हरेक कार्यक्रममा यो सरकार ढल्दैन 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 भन्दै हिँड्न परेको छ। हेर्नुहोस्, दुई तिहाईको यस्तो बलियो सरकार छ, प्रधानमन्त्रीको कामै के छ भन्दा सरकार ढल्दैन भन्ने छ। हेर्नुहोस्, अरू काम केही गर्नु छैन। सात बुँदे सम्झौता गरेर आउनुभयो उहाँहरूले, त्यो सात बुँदे सम्झौता के हो, संविधान संशोधनको मुद्दा के हो, त्यो उनीहरूलाई चाहिँ मतलबै छैन। तर उहाँहरूलाई मतलब के छ भन्दा सरकार ढल्दैन। हेर्नुहोस्, बाहिर हल्ला फिजाएका छन् तर सरकार ढल्दैन, म शेरबहादुर देउवालाई छोडिदिन्छु त्यो भन्ने बाहेक सरकारको काम छैन।
होइन, दुर्गा फस्न सक्ने सम्भावना कति देखाउँछ? दुर्गा फस्न सक्ने।
अब यता दुर्गा प्रसाईलाई त्यहाँ अलिकति चाहिँ त्यो युवाको हुलले पनि अलिक उत्तेजित बनाएको जस्तो देखिन्छ।
आहा आहा
हेर्नुहोस्, त्यो हामीले देखेको कुरा त्यो प्रश्न भन्नुपर्छ।
कृपया।
त्यस पछाडि उनले अलिकति चाहिँ त्यो गाडी प्रहरीलाई नै ठेलेर लाने हिसाबले जुन चाहिँ लाने प्रयत्न गरे, त्यो चाहिँ मानवताको दृष्टिकोणले पनि एउटा आन्दोलनको कमान्डरको हैसियतले पनि उनले त्यो अलि नगरिदिएको भए हुन्थ्यो भन्ने आज सबैले त्यो कुरा चाहिँ गरिरहेछन्।
आहा आहा
हेर्नुहोस्, त्यो देखिएको कुरा पनि छ। तर त्यो घटना घट्नुको पछाडिको पहिलो कारण पनि त खोज्नु पर्यो हामीले।
आहा
अश्रु ग्यासले हो, अश्रु ग्यास प्रहार नभएको भए, लाठीचार्ज नभएको भए, हेर्नुहोस्, त्यो हदसम्म मञ्चमा बसेको मान्छे गाडी लिन गएर गाडी चलाएर आओ आओ भन्दै त्यो ढङ्गको चाहिँ आन्दोलन त अगाडि बढ्थेन।
त्यसको जडसम्म पुग्नु पर्यो। अह
किन भन्दा तिनकुने एरियाभित्र मजाले चाहिँ वक्ताहरू कमान्डरहरू मञ्चमा बस्ने, अरू समर्थक शुभचिन्तक तल बस्ने, आगामी कार्यक्रम घोषणा गर्ने मात्रै थियो त्यहाँ त।
अह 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 अह
हेर्नुहोस्, हामीले बुझेअनुसार त्यो पत्र आएअनुसार भने अनि मञ्चमा भएको मान्छेलाई सडकमा जान कसले बाध्य बनायो? त्यो बिन्दुबाट चाहिँ अनुसन्धान हुनुपर्छ पर्दैन। त्यही भएर राज्य के भयो भन्दा यहाँ दुर्गा प्रसाईको भन्दा 1000 गुणा गल्ती राज्यको छ, गृहमन्त्रीको छ, सिडिओको छ त्यहाँ चाहिँ हो।
तर उनीहरूमाथि छानबिन
अनि अब जागिर जाँदाखेरि गृहमन्त्रीको जान्छ दोष, हेर्नुहोस् है, जागिर जाँदा गृहमन्त्रीको जान्छ, किन भन्दा ऊ दोषी ठहर हुन्छ त्यहाँ।
टु the पोइन्टमा है, टु the पोइन्टमा। अह अह अह
कुरो बुझ्नुभयो नि? त्यो त समय समयको टेली गरेर कति बेला चाहिँ मञ्चमा राष्ट्रिय गान, कति बेला अश्रु ग्यास, कति बेला दुर्गा प्रसाईको गाडी कुद्यो, कति बेला गोली चल्यो, कति बेला चाहिँ आगजनी भयो, कति बेला चाहिँ तपाईँको अरू तोडफोड भयो, चोरीहरू भयो।
अह
यी घटना त त्यहाँ हामीले त त्यो मिनट मिनट हिसाब किताब गर्न सकिन्छ।
अह अह
हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यहाँ पहिलो गल्ती राज्यको छ। त्यस पछाडि स्थिति भाँडियो। स्थिति भाँडिसके पछाडि अब चाहिँ तपाईँ आफै मान्नुहोस् न, राज्य आफैले 3500 4000को सङ्ख्यामा आन्दोलनकारी भनेको छ, अनि 3500 4000 त प्रहरीले परिचालन गरेको थियो भने एक आन्दोलनकारी बराबर एक प्रहरी छ भने त्यहाँ ताकी ताकी त्यसमाथि पनि कोखैमा गोली हान्न पनि आवश्यकता छ।
अह अह
तपाईँले पनि भन्नुहोस् यो कुरा।
निकै गम्भीर देखिन्छ।
हेर्नुहोस्, अर्को भनेको
तर प्रदर्शनकारीहरूले आगो पनि त लगाए नि।
हेर्नुहोस्
पत्रकार सुरेश रजकको मृत्यु भयो, ज्यान गुमाउनु पर्यो।
हो, अब यसमा त्यही भएर मैले भन्दैछु कि 80% गल्ती राज्यको छ, 20% गल्ती चाहिँ आन्दोलनभित्र आएका घुसपेट अथवा के हो कसो हो।
अह
हेर्नुहोस्, टी सर्ट राजारानीकै लागेको देखिन्छ, आगो झोस्नेहरूको पनि। हेर्नुहोस्, अब कसैले मौकामा फाइदा उठाए, भाटोटिनीको चाहिँ स्याउ चोर्न गए, हेर्नुहोस्, यता चाहिँ ब्ल्याक लेबल चोर्न गए। अब कसलाई विश्वास गर्नु यो देशमा भन्नुहोस् न तपाईँ आफै, विश्वास पनि कसलाई गर्नु?
अह
अमेरिकाबाट डाक्टर चाहिँ पढेर आएको मान्छे भाटोटिनीमा ब्ल्याक लेबल चोर्न गयो, हेर्नुहोस्, विश्वास कसलाई गर्ने भन्नुहोस् त, कसलाई गर्ने विश्वास यो देशमा?
अह अह विश्वास कसलाई गर्ने? अह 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 अमेरिकाबाट डाक्टर पढेर आएको म।
हेर्नुहोस् त, खानै मन गरे भए दुई चारवटा मै किनिदिन्थेँ क्या बरु, खानै मन गरेको भए लौ भने भए डबल ब्ल्याकै म दुई चारवटा बरु किनिदिन्थेँ क्या।
अह अह अह
चोर्न जानुहुन्छ भाटोटिनीमा, त्यत्रो सिसी क्यामेरा छ, अनि हेर्नुहोस् त, अब मास्कै लगाए पनि त थाहा हुन्छ त।
अह त्यो पनि मास्क नलाइकन। अह अह अह
हेर्नुहोस् त, अहिले चाहिँ भोलिपल्टै सबै चाहिँ तपाईँको कोही बियर खाँदा खाँदै पक्राउ परे, कोही सिरानीमा हालेर सुतेर बसेका रहेछन्, हेर्नुहोस्, कोही सुन्तला बोकेर हिँडे एउटा डल्लो, हेर्नुहोस्, कोही चाहिँ तपाईँको चाहिँ बच्चादेखि हजुरबाउसम्मलाई ग्राममै कपडा बोकेर हिँडेछन्, हेर्नुहोस्, होइन, थाहा छैन, तैपनि सित्तैमा आएको छ, आएको बात छैन भनेको छ।
अह कोही एउटा सुन्तला लिएर हिँडेका पक्राउ परे। अह मिल्ने हो कि होइन थाहा छैन, साइज के हो, आकार के हो, जात के हो भन्ने थाहा छैन।
हो हो, तर यति हुँदाहुँदै पनि राज्यले जुन ढङ्गले अहिले दुर्गा प्रसाईमाथि होइन 6वटा
अह पोइन्टमा हो है। अब दुर्गा प्रसाईलाई विगतमा पनि अदालतले न्याय दिएको देखिन्छ होइन।
हो।
अदालतले चाहिँ राज्यले फसाउने नै दूषित मनसाय राख्दा पनि अदालतले होइन है यो बेकसुर छ भनेको देखिन्छ।
अब हेर्नुहोस्, हो
यो पटक के होला? अब अदालतको पाटो पनि फरक पाटो हो, त्यसमा हामी बहस गर्नु हुँदैन।
अब हो हेर्नुहोस्, अब हो, अब अहिले हामीले
तर राज्यले साधेको प्रतिशोधको चाहिँ हत्कण्डामा अदालत उत्रिला नउत्रिला आम जनताको चासो पनि छ।
अब हेर्नुहोस्, हामीले विश्वास गर्ने ठाउँ भनेको अन्तिम भरोसा भनेको अदालत हो। र विगतको इतिहास हेर्दा पनि र दुर्गा प्रसाई आफ्नै त्यो रोगको हिसाबले पनि हेर्नुहोस्, प्राणघातक रोग हो नि त क्यान्सर भनेको, हेर्नुहोस्, त्यो हिसाबले पनि दुर्गा प्रसाईले न्याय पाउँछन् भन्ने कुरामा म विश्वस्त छु।
मुलुकी फौजदारी संहिताले त भन्छ दीर्घ रोगीलाई चाहिँ बाहिरै हाजिरी जमानीमा राख, धवल शमशेरलाई त्यही मुद्दामा छुट्याइँदैछ नि त अहिले।
ओ ल हेर्नुहोस्, कुरो बुझ्नुभयो नि? किन भन्दा हो, किनभने सबैभन्दा ठुलो कुरो भनेको संविधानमै व्याख्या गरेको कुरा छ, राज्यले जनताको जीव धनको सुरक्षा गर्नुपर्छ।
अह अह
अब यति बेला दुर्गा प्रसाईको जिउको सुरक्षा गर्नुपर्ने छ राज्यले, जति बेला जे पनि हुनसक्छ। हेर्नुहोस्, क्यान्सर पीडित मान्छे बिहान बेलुकी औषधि खानुपर्छ, बिहान एक मुठी, दिउँसो एक मुठी, बेलुका एक मुठी औषधि खानुपर्ने स्थिति छ, व्यायाम गर्नुपर्छ, हो व्यायाम गर्नुपर्ने स्थिति हुन्छ।
होइन, सुर पऱ्यो उनले नाकबाट मुखबाट रगतै छाड्छन् उनले।
योभन्दा अघिल्लो पटक पनि उनलाई हिरासतमा राख्दाखेरि स्वेलिङ भएर हस्पिटलमा राख्नुपर्ने स्थिति भयो, त्यस पछाडि लगत्तै इन्डिया जानुपर्ने स्थिति भयो।
अह
भनिसके पछाडि अब उनीमाथि राज्यले अहिले प्रतिशोध साधेर 6-6वटा मुद्दा लगाउने, सङ्गठित अपराध, चोरी डकैती, सार्वजनिक सम्पत्ति तोडफोड आगजनी होइन, निजी सम्पत्ति तोडफोड आगजनी, यी जे जे कुराहरू होइन चाहिँ तपाईँको हत्या
राज्यले त के भनेको छ भने त्यो सुन्तला चोरेको पनि दुर्गाले नै हो भनेको छ नि।
हो। त्यस कारणले गर्दाखेरि अब यो कुरा चाहिँ जुन ढङ्गले चाहिँ राज्य अलि निर्मम भएर हेर्नुहोस् लाग्यो, दुईवटा कुरा म यसमा देख्छु।
अह के देख्नुहुन्छ भन्नुहोस् त?
एउटा कुरा राजनीतिक प्रतिशोध त छ नै, दोस्रो कुरा चाहिँ यिनीहरूले दुर्गा प्रसाईलाई नेता बनाउन खोजेका हुन् कि क्या हो भन्ने पनि मलाई लागेको छ क्या।
अह अह उनी नेता थिएनन्, अभियन्ता थिए,
हेर्नुहोस्, किन भन्दा थिएनन्, अभियन्ता मात्रै थिए, खासै बाह्र भाइले वास्ता गर्थेनन्, समाचारै बन्थेन
एउटा व्यवसायी थिए, अभियन्ता बनाइने।
हो। हेर्नुहोस् है, तपाईँहरू जस्तो मिडियाले समाचार बनाउनुहुन्थ्यो, सोसल मिडियामा समाचार बन्थ्यो, युट्युबमा समाचार बन्थ्यो।
अह अह अह
बाह्र भाइले कहिले पनि चाहिँ दुर्गा प्रसाईलाई कभर गरेको मैले देखाएको थिइनँ। तर जुन दिन 15 गतेको घटना भयो, 15 गते पछाडि लगातार उनलाई गिरफ्तार नगरेसम्म बाह्र भाइहरूको ब्यानर न्युज भनेर आयो। हेर्नुहोस्, ब्यानर न्युज अनेक एङ्गलबाट, बिहान हेरे त्यही, दिउँसो हेरे त्यही, बेलुका हेरे त्यही, अनेक एङ्गलबाट होइन दुर्गा प्रसाईलाई चाहिँ तपाईँ स्थापित गर्ने ढङ्गले, हेर्नुहोस् एउटा नेताको रूपमा स्थापित गर्ने ढङ्गले त्यो एङ्गलबाट पनि न्युज आइरहेछ।
बिहान हेऱ्यो त्यही, बेलुका हेऱ्यो त्यही। अह अह अह
किन भन्दा हामी 2-4 दिन हिरासत पर्दैमा अथवा चाहिँ 2, 6, 8 महिना, 1 वर्ष, 2 वर्ष जेल पर्दैमा त्यो आत्तिनुपर्ने अवस्था छैन क्या।
अह
किनभने अहिलेकै प्रधानमन्त्री पनि त ज्यान मुद्दा डाँका मुद्दामा उहाँले भन्नुभएको छ नि, 14 वर्ष म चाहिँ जेलमा बसेँ भन्नुभयो नि होइन, मलाई चाहिँ त्यति बेला झुटा मुद्दा लगाए, ज्यान मुद्दा डाँका मुद्दा लगाए भनेर त प्रधानमन्त्रीज्यूले भन्नुभएको छ। त्यसमाथि उहाँलाई त त्यति बेला काल कोठरीमा राखिएको थियो नेल लगाएर।
झन्डै झन्डै सर, झन्डै झन्डै सिँढाई सर, झन्डै झन्डै उस्तै मुद्दामा पक्राउ परेका धवल शमशेरलाई चाहिँ किन छोड्न खोजियो?
अब हेर्नुहोस्, हो अब नजिर
यसको राजनीतिक कारण के हो? राष्ट्रिय अन्तर्राष्ट्रिय दबावका कुराहरू पनि आइरहेका छन्, यसको राग के हो, यसको सार के हो बताउनुहोस् त।
हो, अब हेर्नुहोस्, अब तिनवटा कुरा म यसमा देख्छु। एउटा कुरा दुर्गा प्रसाईको दिल्ली कनेक्सन, हेर्नुहोस् उनी लगातार भारत भ्रमणमा गइरहन्थे, कहिले सडकबाट गुड्दै कहिले प्लेनबाट उड्दै।
कहिले जहाजबाट उड्दै। अह अह
हेर्नुहोस्, त्यो हामीले लामो समयसम्म देख्यौँ। त्यस पछाडि उनी नेपाल आउने बित्तिकै के भन्थे भन्दा यिनका गुरुलाई भेटेर आमा भन्थे, हो यिनका बाउलाई भेटेर आएको भनेर उनी भन्थे।
यिनका बाउलाई भन्थ्यो उनले। अह
हेर्नुहोस्, एउटा नेपालको राष्ट्रिय राजनीतिमा दक्षिणको छिमेकीको, त्यसमाथि पनि अहिले बीजेपीको सरकार भएको सन्दर्भमा दुर्गा प्रसाईले राष्ट्र राष्ट्रियता धर्मको कुरा उठाएका छन्, राजाको कुरा उठाएका छन्। त्यस हिसाबले अलिकति त्यहाँ चाहिँ उनलाई ब्याकबाट सपोर्ट छ कि भन्ने मलाई त्यो लाग्छ एउटा। दोस्रो कुरा, उनीसँग राजाको जो 1.5-2 घन्टा निर्मल निवासमा एक्ला एक्लै भेट भयो।
अह अह
यो अहिले चाहिँ जो चैते राजावादीहरू पनि छन् नि उदाएका, उनलाई भन्दा दुर्गा प्रसाईलाई पत्यायो त्यति बेला दरबारले।
अह अह दुर्गा प्रसाईलाई पत्यायो, जनकमान्डरको चाहिँ लालमोहर लगाइदियो।
हेर्नुहोस्, लगाइदियो। त्यस कारणले गर्दा निर्मल निवासको पनि केही न केही ढाडा छ।
अह अह
हेर्नुहोस्, अर्को भनेको सहकारी लघुवित्त मिटर ब्याज पीडितहरू जो छन्, मैले पनि दुर्गा प्रसाईकै मुखबाट यो सहकारीमा यस्तो चाहिँ अपचलन रहेछ बैङ्कमा र यो चाहिँ मिटर ब्याजका कुराहरू चाहिँ लघुवित्तको कुराहरू दुर्गा प्रसाईकै मुखबाट सुनेको।
अह
हेर्नुहोस्, त्यस कारणले गर्दा यो त उनले मुद्दा स्थापित त गरे नि एउटा चाहिँ। हेर्नुहोस्, आन्दोलनको क्रममा हो, आन्दोलनको क्रममा तपाईँले कम्युनिस्ट पार्टीकै हेर्नु न, 28 सालको झापा विद्रोहको मान्छे काटे होइन, भाथन लागेको मान्छेलाई चरचर काटेर हिँडे होइन।
यो कुरालाई कसैले नकार्न सक्दैन आज। अह
हेर्नुहोस्, भकारी भोरी धान देखेर त्यसलाई सामन्ती भनेको होइन। त्योभन्दा अगाडि काङ्ग्रेसले 17 सालमा चाहिँ तपाईँको त्यही गरेको होइन, हातखुट्टा बाँधेर चाहिँ भिरबाट लडाएको होइन मान्छेलाई। कसले गरेको छैन भन्नुहोस् त? गरेको छ। हेर्नुहोस्, माओवादीले के समेत गरेन, शिक्षक काटेको होइन, चुवाट चुवाट।
होइन, दुर्गाका सवालमा एउटै प्रसङ्ग है, लङ टर्म उनी जेल पर्छन् या पर्दैनन् भन्नुहोस् त।
त्यस कारणले गर्दा अब म के देख्छु भने धवल शमशेर राणाको पनि क्यान्सरकै चाहिँ ट्रिटमेन्ट, क्यान्सरै पीडित, दुर्गा प्रसाई पनि क्यान्सरै पीडित।
अह
हेर्नुहोस्, यदि धवल शमशेर राणालाई हाजिरी जवानीमा छोड्ने हो भने यही नजिरमा टेकेर दुर्गा प्रसाई पनि हाजिर जवानी छोड्नुपर्छ।
अह
एउटै रोग भएको कारणले गर्दा क्यान्सर, जुनसुकै क्यान्सर, मुखको क्यान्सर भए पनि जिब्रोको क्यान्सर भए पनि हेर्नुहोस्, अथवा अरू अङ्गको क्यान्सर भए पनि प्राणघातक रोग हो। हेर्नुहोस्,
तर सर मैले तपाईँलाई अवगत गराउँ, धवल शमशेर राणा भनेको अहिलेको परराष्ट्र मन्त्री आर्जु राणासँग पारिवारिक नाता जोडिएको व्यक्ति र विदेशी भारतको सांसदसम्मको चाहिँ वैवाहिक सम्बन्ध भएको, बीजेपीसँगको त्यो खालको एउटा सुमधुर सम्बन्ध भएको व्यक्ति राष्ट्रिय अन्तर्राष्ट्रिय दबावको कारणले गर्दा धवल शमशेरलाई छोड्दैछ। दुर्गा प्रसाईमाथि त कसैको पनि दबाव छैन।
अब यस्तो छ, अब हेर्नुहोस् यो चाहिँ के हुन्छ भन्दा अब राज संस्था चाहने शक्तिहरू पनि चुप लाएर बस्छन् जस्तो मलाई लाग्दैन। हेर्नुहोस्, अब उहाँहरूले पनि अब भोलि नै राप्रपाले चाहिँ निषेधाज्ञा तोड्ने होइन, सरकारले जुन ठाउँमा निषेधाज्ञा भनेको छ त्यही कार्यक्रम गर्ने भनिरहेको परिस्थिति छ। हेर्नुहोस्, अब उनले कुन तहको शक्ति प्रदर्शन गर्छ त्यो हेर्न बाँकी छ, होइन भने भोलि पनि त्यही किसिमको गिरफ्तार हुन सक्छ, राज्यले बल प्रयोग गर्न सक्छ, अश्रु ग्यास चल्न सक्छ, गोली चल्न सक्छ भोलि पनि। किन निषेधित क्षेत्र तोड्ने भनिसके पछाडि त त्यहाँ त प्रहरीले सिधाको सिधा चाहिँ अश्रु ग्यास र चाहिँ गोलीहरू चलाउँछ। हेर्नुहोस्, अब त्यो भोलिको घटना एउटा हेर्न बाँकी छ।
भोलिको घटनाबाट थप घटना विकास हुन सक्छ।
हो, विकसित कसरी विकसित हुन्छ घटनाहरू भन्ने कुरा चाहिँ भोलिको राप्रपाको आन्दोलनबाट चाहिँ बिस्तारै त्यसले चाहिँ तपाईँको चाहिँ इङ्गित गर्दै जान्छ, एउटा कुरा। दोस्रो कुरा चाहिँ दुर्गा प्रसाईले आफूले आदेश दिएर पनि होइन, हेर्नुहोस्, आन्दोलन तितरबितर भयो, राज्य पक्षले नै सुरुमा त्यहाँ आगोमा घिउ हाल्ने काम गर्यो,